धम्की पनि आइथ्यो थाहा साथीहरू, पुलिसको धम्की र घरमा आएर मारिदिन्छु धरी धम्की। रोशनको जिएफ हो रे बहिनी, तिमी रोशनको जिएफ हो रे। म यस फेरि पनि welcome back to my new video भन्न। I hope सन्चै हुनुहुन्छ होला र हामी पनि र आज चाहिँ हाम्रो
सबैजना सन्चै छौँ। न्यू भिडियो आउँदैछ,
क्युएनए भ्लग आउँदैछ साथीहरू। ल मोबाइल त तर नजिकबाट देखि चाहिँ टाढाबाट देखि चाहिँ क्यामेरा चाहिँ मलाई थाहा छैन साथीहरू, किनभने बहिनीले गरेकी हो त्यही भएर हो है। बुनु अँ भन्न
धेरै कुरा हान्ने बानी नराम्रो।
टाउकोमा नहन्के, हिजोबाट तेरो भाइले मार्न लाग्छ। अब त मेरो फ्यान हो। हामी चाहिँ सिधै यहीँबाट पढिदिने छौँ र 18वटा म्यासेज आएको छ साथीहरू, म चाहिँ सुरुबाट नै पढिदिन्छु। तर यहाँ चाहिँ बढी चाहिँ तपाईँहरूलाई थाहा, मेरो कमेन्ट गएर हेर्न पनि सक्नुहुन्छ हजुरहरूले होइन। मेरो लागि तपाईँहरूले एउटा क्वेसन पनि सोध्नु भएन कि किन तपाईँहरूले मलाई माया गर्नुहुन्न भन्नु न साथीहरू। म के भन्छु भने तपाईँहरूले मलाई रोक्नु रोक्नु, म एन्सरमै उस दिन्छु है त। म पढ्छु। बिग फ्यान तपाईँ आज भोलि नितु दिदी अनि सन्तोष दादासँग बोल्नुहुन्न?
किन हुन्न त साथीहरू?
अनि रेशमा दिदी हजुरसँग बस्नुहुन्छ कि हो र रोशन दादा गाउँतिरै हुनुहुन्छ भन्न खोज्नु भएको रहेछ। यस्तो हो साथीहरू, तपाईँहरूलाई अब बोल्ने नबोल्ने त त्यो अब सधैँ हामी एउटै उस पनि हुन सक्दैन। उनीहरूले मलाई जति नराम्रो भने पनि अब त म राम्रो होइन, म राम्रो नै भनिदिन्छु। म पहिला पनि उनीहरूले मलाई नराम्रो भन्दा पनि म राम्रो नै भन्छु। म दाइसँग बोल्छु, म बोल्छु, म सबैसँग बोल्छु।
यस्तो साथीहरू, अब बाहिर जतिसुकै हाँसेर हिँडेको मान्छे भित्र रुन्छ नि, त्यस्तै हो। अब मैले भन्दा हाँस्छन् होइन। अब झगडा
फर्स्टमा त बिग फ्यान प्यारी दिदी, त्यस्तो सोध्नु पर्ने केही कुरा छैन।
हजुरको
हजुरको भ्लग सधैँ हेर्छु, राम्रो लाग्छ। हजुरसँग भेट हुन मन लागेको छ, होप छिटै भेट्न मन छ, धेरै माया। तपाईँको इच्छा पुरा हुन्छ, हाम्रो छिट्टै भेट हुनेवाला छ अरे क्या चाहिँ। हाम्रो छिटै भेट हुन्छ र thank you so much हजुरलाई एकदमै धेरै माया छ, किनभने यति मेरो भ्लग सधैँ रेगुलर भ्लगर उस भ्युवर्स हुनुहुँदो रहेछ, त्यसको लागि चाहिँ मलाई धेरै बोल्न आउन्न है, बोल्न आएन भनेर चाहिँ मन नदुखाउनु होला।
हेरिराखेको हुनुभयो।
र thank you so much मनदेखि नै होइन। अनि क्रेजी भ्लगबाट चिनेर आए उनीहरूसँग नै बोल्न मन नगर्ने कस्तो हो रे? यस्तो हुन्छ, अब तपाईँको यो कमेन्ट गर्ने मान्छेलाई भनेको होइन, मलाई माया गर्ने मान्छेलाई भनेको होइन। यस्तो हुन्छ के अरे, तपाईँहरूले देख्नु र भोग्नुमा छुट्टै हुन्छ नि। जस्तो अब तपाईँले बिहा गरेको मान्छेको अर्को अब डिभोर्स भएर फेरि अर्कोसँग बिहा गरेको त्यो त तपाईँको भएन होला अफकोर्स, तर पनि यदि भएको रहेछ भने पनि भोग्नुभयो, त्यो मैले भोगेको होइन नि त। अब हामीलाई त भन्न सजिलो लाग्छ, तर भोग्ने मान्छेलाई त एकदमै गाह्रो छ नि त।
सुन न सुन, क्रेजी भ्लगबाट मात्रै नै अगाडि बढेको त होइन नि त यो त, होइन।
उनीहरूले भ्लग गर
उसले चाहिँ पहिला सानैदेखि अब भनौँ न स्कुल लाइफदेखि नै अब म भ्लग बनाउने ठुलो भएपछि यो त्यो भन्थ्यो होइन। अनि होइन तैँले भन्थिस् नि त, भन्थ्यो कि अहिले होइन।
भन्थे
अब अहिले चाहिँ मजाक जस्तो लाग्छ होला साथीहरू।
उनीहरूले। अनि यस्तो हो, उनीहरूले क्यामेरा ठडाएर मैले भ्लग हाल्दा त नि कुनै टाइममा नहाल भन्ने कुरा होइन, उनीहरूलाई मैले नराम्रो भन्न खोजेको होइन, त्यो पनि उस गर्न पर्थ्यो क्या साथीहरू, बुझ्नुभयो नि। हो उनीहरूबाट चिने, उनीहरूकै ग्रुपबाट पनि मलाई के भनेको भने फाइदा लुट्यो, जुन थालमा खाइस् त्यो थालमा चुट्यो, त्यो त म हरेक भ्लगमा भन्छु यो कुरा। क्युएनए गरेपछि नराम्रो भन्न चाहिँ खोजेको होइन मैले, तर पनि त्यो भने उनीहरूबाट चाहिँ मलाई फाइदा केही पनि भएन साथीहरू, बुझ्नुभयो नि। मबाट चाहिँ बरु घाटा भएछ होला, तर मेरो चाहिँ घाटा भएछ होला, तर उनीहरूबाट मलाई फाइदा भन्ने कुरा केही पनि भएन। हो चिन्नु भएछ, नचिन्नु भएको छैन भनेको छैन मैले, चिन्नु भएछ हजुरहरूले, तर उनीहरूले भ्लग गर, एडिट गर, भ्लग गर भनेको कहिले सुनेको छैन। म आफैले यो मैले भ्लग नगरेको भए त उस हुन्थेन नि त, उनीहरूबाट चिन्नु हुन्थेन, म आफैले बनाएँ नि त मनदेखि नै।
तर यस्तो क्या, अब क्रेजी भ्लगमा चाहिँ मलाई सबसे धेरै अब बेस्ट भन्नु मतलब कि बानी बेहोरा धेरै राम्रो भनेको चाहिँ रोशन दाई र सन्तोष दाईको चाहिँ एकदम धेरै बानी राम्रो। अब मनोज दाईसित त्यति धेरै बोलेको छैन, त्यति धेरै क्लोज पनि छैन नि त म। तर जे होस्, सन्तोष दाई र रोशन दाईको चाहिँ अहिलेसँग हामीले त्यस्तो बानीहरू होइन, त्यस्तो कुरा काट्दै हिँड्ने अनि न्यु खोज्न आउने त्यस्तो चाहिँ हामीले अहिलेसम्म सुनेको पनि छैन, तर सुन्न पनि नपऱ्यो।
रोशन दादा प्लिज मोटी दिदी नितु दिदीसँग बोल्नु न, अनि हजुरको जिएफको पहिलाको नेम के हो भन्नु न। यो चाहिँ रोशन दाईको लागि रहेछ कमेन्ट। यो चाहिँ मलाई म एन्सर दिन चाहिनँ, किनभने दाईको लागि हो, दाईले नै एन्सर दिनुहुन्छ। दाईको भ्लगमा गएर नै कमेन्ट गर्नु ल। बहिनी तिम्रो रोशनको जिएफ हो रे, बहिनी तिमी रोशनको जिएफ हो रे। म होइन है, मेरो दाई हो साथीहरू।
अब क्लोज भयो भन्दैमा जिएफ बिएफ चाहिँ हुँदैन क्या।
तिम्रो बिएफ छ कि नै? होइन, यस्तो हुन्छ।
तर धेरै जसोले चाहिँ प्रीति र रोशन जिएफ बिएफ त्यस्तो सोचेको हुँदो रहेछ क्या होइन।
अनि यस्तो हुन्छ साथीहरू, के भने अब तपाईँहरूले सबैसँग जोडिदिनुहुन्छ, किनभने माया गर्नुभएछ, जे होस् जोड्न पाइयो। अब जे होस् हामीले पनि अब बाटोमा हिँड्दा हिँड्दा अब कोहीसँग, अब यो मेरो दाइसँग हिँडेछ भने अब अरूले त अब ए दाइको नजरले त हेरिन्न नि त प्रायः। अहिले बोयफ्रेन्ड गर्लफ्रेन्डको यो टाइममा भनेको बोयफ्रेन्ड गर्लफ्रेन्डकै नजरले हेरिन्छ, त्यही भएर पनि हजुरहरूले त्यो सोच्नु भएको होला। मेरो चाहिँ दाइ हो, रोशन दाइ हो। रोशन ए दिजु त तिम्रो बिएफ छ कि नै? मेरो बिएफ चाहिँ छैन है साथीहरू, सिङ्गल लाइफ रक र म चाहिँ बिहा नगरी बस्ने। रोशन दाई हजुरको बिएफ हो र अरे, रोशन दाई हजुरको बिएफ हो र भनेर धेरै कमेन्टहरू आएको छ। यो चाहिँ होइन है साथीहरू, होइन है दाई मेरो बिएफ। रोशन दाईको र मोटी दिदीको बिच के भएको हो त्यो चाहिँ मलाई थाहा छैन है साथीहरू, हजुरहरूले उहाँहरूलाई नै सोध्नु।
हामी त्यति साह्रो अब हामी मोटीहरूसँग पनि भेटघाट गरेको छैनौँ होइन। अब रोशन दाई आउनुहुन्छ, भ्लग सग बनाइन्छ होइन, त्यो ध्यानै जाँदैन। ए किन सोध्नु होइन, सोधेर पनि ल हाम्रो के हो, ल हामीलाई त्यही पनि त्यो चासै छैन नि त, हामीले किन सोध्नु, हामी सोध्दैनौँ,
होइन, हामी त्यस्तो कुरा काट्दैनौँ नि साथीहरू अरूको।
हामी कुराहरू पनि सोध्दैनौँ नि त। हामी आफ्नो ठाउँमा ठिक छौँ, तिनीहरू तिनीहरूको ठाउँमा ठिक छन् भन्न खोजेको मैले।
हजुर अहिले सन्तोषको घर किन नजानु भएको होला अरे? म बिजी बिजी भएर नि हो, एक्जामहरू दिन पऱ्यो हजुरहरूलाई मैले अब परिस्थिति अनुसार सबै अगाडि बढ्न पर्छ, त्यही हो।
परिस्थितिले
यदि हाम्रो बोली हजुरहरूलाई रुड लाउन सक्छ, तर हामी त्यस्तो रुड चाहिँ छैनौँ। अब भ्लगमा देखे जस्तो रियलमा छैन होला, रियलमा देखे जस्तो भ्लगमा छैन होला, त्यो अन्यथा नलिदिनु होला मन। अब ए कस्तो एटिट्युड रहेछ यसको भन्नु होला, मेरो भन्नु होला, तर हामी त्यस्तो छौँ र
छौँ जस्तो लाग्छ।
नितु दिदीहरूसँग कहिले भेट्नुहुन्छ? यो चाहिँ असम्भव नै हुन्छ है, भेटिन्न है हामी। दी हजुर धेरै ब्युटिफुल हुनुहुन्छ, हजुरको बिएफ छ कि नै? मेरो बिएफ छैन, मेरो बिएफ छैन भनेर मैले हजुरहरूलाई अघि नै भनेँ। रेशमा दिदी हजुरसँगै बस्नुहुन्छ र अनि नितु दिदीहरूसँग किन सम्बन्ध छैन, प्लिज रिप्लाई रे। रेशमा चाहिँ मेरो भाइको एक्जाम भइरहेको थियो र बस्नुभएको थियो, बस्नुहुन्छ। अनि मेरो भाइको एक्जामहरू थियो, त्यही भएर हल्का काममा हेल्प पनि हुन्छ होला भनेर चाहिँ बस्छिन् ऊ। अनि सम्बन्ध यो चाहिँ अब भने हजुरहरूलाई अघि नैको भ्लगमै भने है, नितु दिदीहरू हजुरसँग बोल्नुहुन्छ कि नै त्यो होइन। हामी केही कामहरू अब इम्पोर्टेन्ट नै कोहीले अब केही उस भयो भने चाहिँ कुरा हुन्छ साथीहरू, त्यो कुरा भयो एक वर्षै भएन हाम्रो, तर काम पऱ्यो भन्ने चाहिँ हुन्छ है। फेरि एक नम्बरको क्वेसन है, एकमा तपाईँ नितु दिदी मोटी दिदीसँग किन बोल्नु हुँदैन? दुईमा रेशमा दिदी तपाईँसँग बस्नुहुन्छ कि नै? तिनमा अनि तपाईँ किन क्रेजी भ्लगमा आउनुहुन्न? चारमा रोशन दादा र मोटी दिदी के कारणले बोल्नु हुँदैन? यो क्वेसनको रिप्लाई दिनुहोस् होला अरे। यो लास्टबाट दिन्छु है। अब रोशन दाई र प्रतीक्षा किन बोल्दैनन् भन्ने त्यो त मलाई थाहा छैन साथीहरू। यो मैले राम्रोसँग अब उनीहरूसँग म खासै बोलचाल नै नभएपछि कुरा पनि बोलचाल भनेर पनि खासै कुराहरू हुन्न भनौँ, अनि नभएर पनि अब त्यो मतलबै हुन्न, त्यो सोध्ने त्यो गर्ने त्यो चाहिँ मलाई हुन्न क्या साथीहरू। त्यो तपाईँहरूलाई हुन्छ कि हुन्न, तर मलाई ए यिनीहरूको ब्रेकअप भयो कि भनेर लाइक मेरै साथी बेस्ट फ्रेन्ड नै भयो भने पनि तेरो त्यो बोयफ्रेन्ड छ कि छैन म कहिले पनि सोध्दिनँ। उनीहरूले भने सुनिदिने हो, आफ्नो कुरा भन्ने, तर अरूको कुरा मलाई भन् भन् भनेर चाहिँ म कहिले पनि भन्दिनँ है। अनि दुईमा चाहिँ अनि तपाईँ क्रेजी भ्लगमा किन नआउनु भएको अरे? यस्तो पनि हो, म क्रेजी भ्लगमा नआउनुको कारण मेरो भाइहरू पनि भए, भाइ बहिनीलाई जे भए पनि घरको ठुलो छोरी भएपछि भाइ बहिनीलाई हेर्न पऱ्यो, अनि त्यही कारणले नि है। अनि दुईमा चाहिँ रेशमा दिदी तपाईँहरूसँगै बस्नुहुन्छ कि नै? बस्छिन् है। अनि तपाईँ नितु दिदी मोटी दिदीहरूसँग बोल्नुहुन्छ कि नै कुरा हुन्छ, के अरे नितु भाउजूसँग चाहिँ कुरा हुन्छ है कहिले कहिले। हजुर पोखरामै हुनुहुन्छ, त्यहीँ पनि कुरा किन सन्तोष दादालाई भेट्नु जानुहुन्न भन्नु न प्लिज।
कस्तो नपढ्नै जसरी पढियोस् र अलिक फटर फटर पढ्दैन कि।
हजुर पोखरामै हुनुहुन्छ, त्यहीँ पनि किन, त्यहीँ पनि के किन सन्तोष दादासँग भेट्न जानुहुन्न please, always love always lost of love भन्नुभएको रहेछ होइन। सन्तोष दाईसँग चाहिँ अस्ति त्यो मुभी सिरियल उस गर्ने भन्ने बेलामा चाहिँ मेरो भिन्डवासिनीमा भेट भएको थियो र सन्तोष दाईलाई चाहिँ मैले त्यो टाइममा चाहिँ म जे भए पनि हामी अब यस्तो हुन्छ, छोरी छोरी मान्छे भएपछि कहिले कता मनमुटाव हुन्छ, नराम्रो भइन्छ,
हाम्रो त झन् सेकेन्ड सेकेन्डमा फाइट हुन्छ साथीहरू।
डेन्जर हुन्छ, तर माया गर्छ है एकअर्काले एकअर्कालाई। अनि हुन्छ छोरी मान्छेको झगडा नहुने होइन, सबैको हुन्छ। अब हामी भ्लगमा भएर धेरै झगडा भयो भन्ने सोच्नु होला, तर
ल ल
झगडा हुन्छ नहुने होइन। तर मैले सन्तोष दाईले नि अब जे भए पनि हामी नराम्रो भयौँ होला, तर सन्तोष दाईले मलाई एकचोटि आएर बहिनी के भएको हो र भनेर पनि सोध्नु भने त्यो कुराहरूमा पनि मलाई मन त्यही पनि ठिक छु, तर पनि दाईको लागि चाहिँ अलवेज रेस्पेक्ट र माया है साथीहरू। म जति नै दाईले मलाई जति नै नराम्रो भए पनि म बाटोमा हिँड्दा दाईले चाहिँ नमस्ते भन्ने चाहिँ जे भए पनि त्यो टाइममा चाहिँ दाईले मलाई कस्तो आफ्नै बहिनीको जस्तो गाइड गरिराख्नु भएको थियो, कस्तो हुन्छ नि मैले पनि आफ्नै दाई भेटाएँ, जे भए पनि मेरो दिदीको छोराहरू छन्, सबै छन्, तर पनि दाईले चाहिँ उहाँ तिनीहरूले भन्दा पनि बढी उस गर्नुभएको थियो क्या, जे होस् राम्रो बाटो लिएर जानुभएको थियो दाईले चाहिँ। त्यसको लागि thank you so much. छोटो समयमा धेरै माया पाएको पनि थिएँ र गुमाएँ पनि भनौँ देखिया चाहिँ। हजुर ए अनि खै एकचोटि भेटेर भ्लग गर्नु न हस् रे। यो चाहिँ असम्भव नै छ है साथीहरू, यो अब असम्भव नै छ, किनभने अब हाम्रो भेट नै हुन्न होला है किन सायद यो पनि हो कि त्यही भएर। अनि अर्कोमा चाहिँ भ्लग प्रीति बहिनीको त तारा तर गफ त ए भ्लग प्रीति बहिनीको तर गफ तर दाजु बहिनीको अलि बढी भएन र आफू चाहिँ अरू आफन्त साथीभाइसँग गलत भन्न के हो भन्न भनेको भ्लग त्यस्तो जस्तो छ। 7-8 क्लास पढेर स्कुल जान छोड्ने अनि नर्स बन्ने रे, कोही कोहीलाई देखाउन रे। यो कसैलाई पनि देखाउन होइन है साथीहरू, रेशमाको लागि भन्नुभएको होला यो। यस्तो हो, म यस्तो हुन्छ क्या, म छोरा मान्छे भनेपछि भन्दिनँ किन म बोल्दै बोल्दिनँ क्या।
यस्तो गाइजहरू, अब तपाईँहरूले 7-8 क्लास पढे पनि होइन,
यो चाहिँ म कस्तो टाइपिङ नै बुझिनँ क्या, त्यही भएर फेरि पढ्न नआए जस्तो भन्नु होला है।
होइन यस्तो हो, अब 7-8 क्लास पढे पनि होइन सुन्न, रेशमालाई भए पनि जसलाई भए पनि कमेन्ट त तेरोमा आएको हो नि त।
रेशमालाई हो कि यो भनेको?
7-8 क्लास पढ्यो भने त्यो त आफ्नो ठाउँमा छ नि त, किन त्यो यता नीति कुटी यो त्यो सोध्नु भयो प्रीति।
यस्तो हो साथीहरू,
फेरि यता सुन्न प्रीति होइन, बरु म टटर पटर बोलिदिन्छु जोसँग पनि, केटा होस् या केटी होस् मलाई बाल लाग्दैन, म सबैसँग फ्रेन्डली भएर बोल्छु। अनि प्रीति कस्तो छ भने केटाहरूसँग त्यति साह्रो झ्याम्मेर बोलिदिने के, त्यो लेतार पेतार भइहाल्छ कि एकैछिनमा, त्यो नुन खाएको कुखुरा जस्तै हो प्रीति चाहिँ होइन।
यस्तो हुन्छ साथीहरू, मेरो केटी मान्छेसँग ग्रह मिल्दै मिल्दैन। म मेरो दाईहरूसँग चाहिँ म फ्रेन्डली छु, मेरो दाईहरूसँग पनि म खासै बोल्ने थिइनँ। यो टाइममा चाहिँ म धेरै जस्तै विपिन, परवीन, मिलानहरूसँग चाहिँ हामी एकदमै फ्रेन्डली भएछौँ नि त अहिले। तर म पहिलाको टाइममा चाहिँ खासै बोल्ने थिइनँ तिनीहरूसँग पनि। र जे भए पनि रोशन दाईसँग नि पहिला भेटेको, तर पनि म किन हो किन हो दाई अस्ति आउन पनि म डराएर भन्नुहुन्छ नि साथीहरू ठर्र कामीले। अनि यस्तो रेशमा चाहिँ बाहिर गएपछि पढ्ने भनेर चाहिँ 10 क्लियर गरेर बस्नुभएको हो। बाहिर गएपछि चाहिँ नर्सिङ पढ्न मिल्छ नि त 10 पढेपछि, त्यही भएर हो साथीहरू, त्यस्तो केही होइन। र म भ्लगमा बोलिनँ त्यसको लागि चाहिँ सरी एभ्री वान। र त्यही हो, म चाहिँ खासै बोलिनँ, तर म फेरि मेरो केटी मान्छेसँग पनि खासै ग्रह मिल्दैन। म कस्तो न कस्तो छु, उमेर ठुलो भए पनि अब धेरै उस छ नि त, त्यही भएर कुन ठाउँमा के बोल्ने त्यो चाहिँ मलाई राम्रोसँग थाहै हुन्न कि, त्यो धेरै दिमागहरू उस भएर पनि है कि, त्यही भएर म यिनीहरूसँग कस्तो कुरा नबुझी झर्किहाल्ने उस गर्ने।
यसको दिमाग चाहिँ धेरै झर्किहाल्ने अनि रिसाउने त्यस्तो गर्छ कि अब दिमाग
रोशनसँग मोटी चाहियो रे। ओ चाहियो भनेर कहाँबाट पाइयो?
चाहियो भनेर कहाँबाट पायो। अब रोशन दाईलाई नै मोटीको वास्ता छैन भने होइन, अब रोशन दाईले जबरजस्ती गरेर पनि काम छैन हो कि होइन भन्दै त। अब रोशन दाई त्यो कुरा त अब तपाईँहरूले रोशन दाईले सोध्न पर्ने कहाँ प्रीतिले सोधेर भयो त नि।
छोड्दे छोड्दे। दिदी हजुर र रेशमा दिदी भएर कलर एक्सचेन्ज गेम खेल्नु न अरे।
ए रेशमाले त नाकबाट के अरे चाउचाउ निकालिन्छ।
ल ल हुन्छ, त्यो चाहिँ अर्को भ्लगमा आउँछ है त। अनि धेरै पछि रोशन दादालाई भ्लगमा देख्दा खुसी लाग्यो अरे, thank you so much. अनि रियल कुरा गर्नुभयो, जति दुःख भए नि आफ्नो बाबा मम्मी के हो बाहेक अरू कोही कोही हुँदैन अरे। आफ्नो बाबुआमा बाहेक चाहिँ अरू कोही पनि हुन्न। जति अरूलाई म बोल्छु अनि तपाईँलाई, जति अरूलाई नै आफ्नो बनाउँछु भने पराईलाई कहिले आफ्नो बनाउँछु भने आफ्नो हुँदैन।
आफ्नो आफ्नो
बरु आफन्त कति मान्छेहरू आउनुहुन्छ इन्टरभ्यूमा, के केमा बोल्नुहुन्छ, त्यो त मैले कसैलाई भन्न खोजेको होइन, तर पनि आफन्त चाहिन्न, आफन्त चाहिन्न, पछि गएर मर्ने बेलामा आफन्त नै हो चाहिने साथीहरू। त्यही भएर म त जति मलाई आफन्तले नराम्रो भने पनि मेरो मनमा छ, तर पनि मैले आफन्तले मलाई यस्तो गर्यो उस्तो गर्यो भन्दिनँ, मेरो मनमा छ, गर्छन् आफन्तले, नगर्ने होइन। शत्रु पनि आफन्त नै हुन्, आफ्नो पनि आफन्त नै हुन् भन्छु म चाहिँ यो कुरामा चाहिँ। किनभने मर्दा पर्दा चाहिने, आफूलाई दुःख पर्दा चाहिने हामीले आफन्तलाई नै भने मलाई चाहिँ त्यो लाग्छ। तर सबैको आफन्त एउटै हुन्छन् भन्ने पनि हुन्न, तर मेरो आफन्तहरू चाहिँ हुन्छन्, तर सबैको एउटै हुन्छन्, किनभने सबैले कुरा काट्छन्, नकाट्ने होइन। अनि यस्तो हुन्छ क्या,
तर कुरा काट्नेको कुरा होइन क्या, आफन्त भन्दा पनि साथी भन्दा ठुलो चाहिँ फ्यामिली हुँदो रहेछ साथीहरू।
अनि
मैले जिन्दगीमा भोगेर आएको के यो कुरा चाहिँ है।
कहाँ यहाँ गिद्दीमा पसेको त नि आजबाट। अनि सुन्न, पसेको भाइले हानेर मारिसक्यो।
तिम्रै गिद्दीमा
अनि यस्तो हुन्छ, तर के भन्दा त्यो बिर्साइस् के
यसकै गिद्दीमा पसेको। बिर्सिरे साथीहरू।
सम्झिन थिएँ। अनि यस्तो तैँले गरेर बिर्सेको म।
त्यही हो साथीहरू, अब आफ्नो फ्यामिली, आफ्नो सन्तान मन्तान भन्दा ठुलो चाहिँ मलाई साथी लागेन क्या।
फ्यामिली भन्दा ठुलो चाहिँ केही पनि होइन जस्तो लाग्छ। त्यही भएर साथी पनि
साथी भनेको होइन, पैसा छ साथी छ, पैसा छैन साथी छैन है, यो कुरा चाहिँ बुझ्नु होला।
त्यही हो साथीहरू, त्यही हो आजको भ्लग चाहिँ यही नै थियो। किनभने किरणको चाहिँ आज कपाल स्टाइल हानेर जाने हो, त्यो पनि फेरि नेक्स्ट भ्लगमा आउँछ। त्यही हो, आफन्त भनेको चाहिँ तपाईँहरूलाई थाहा, हामीले धेरै कुराहरू अब सबैले भोग्छन् भन्ने होइन, तर घरको जतिसुकै राजाको छोरीले पनि घरको जेठी छोरी भए पनि छोरा भए पनि होइन, घरको आमा दर्जा लिएर सबै कुराहरू जिम्मेवारी
पिटाइ पनि खाइन्छ है साथीहरू, त्यही भएर दिदी बनाए।
टाउको यहाँ भट्टैभित्र गइछ साथीहरू, भाइको कुटाइ खाएर यस्तै छ जिन्दगी हेर्नु।
बहिनी लाटो परेर मात्र बचिगयो कि साथीहरू।
बहिनी लाटो परिस ला रोक्नु। अनि त्यही हो साथीहरू, हामीले चाहिँ केही नराम्रो बोल्यौँ भने चाहिँ माफ गरिदिनु होला, माफ हात जोड माफ गरिदिनु होला साथीहरू, किनभने हामी बोल्न आउन हाम्रो उमेर पनि सानै छ, किनभने अब बोल्ने उमेरमा हामी अब एक्लै बस्न पर्छ।
यसरी मलाई यसरी हात जोडेको भए के बिग्रिन्थ्यो?
कति बिग्रिन्छ।
रुने बेला मलाई यसरी हात जोडेको भए
अस्ति जोडेको होइन, नजा। अनि त्यही
देख्नु भयो भने साथीहरू यस्तो नै भ्लगर हुनुहुन्छ नि कि ऊ फेरि हानी साथीहरू।
त्यही हो साथीहरू, हामीले नराम्रो बोलिछौँ भने पनि हजुरहरूलाई माफ गर्छौँ र कसैलाई पनि नराम्रो भन्न खोजेको होइन, हामीले एक्जाम्पल सहित भनेको र मैले क्रेजी भ्लगलाई पनि नराम्रो भन्न खोजेको होइन, जे हो त्यही भनेको साथीहरू। र यदि म भन्छु कि कतिजनासँग नराम्रो भन्नुभएको रहेछ र आजसम्म मैले तपाईँहरूको कुरा यो त बुझ्नु नै हुन्छ, कुरा काटेको रहेछ भने पनि मलाई आएर भन्नु होला र अझै पनि यो कुराहरूलाई अरूसँग कुरा काटेर चाहिँ मलाई उस नगर्नु होला। यो चाहिँ मैले लास्ट वार्निङ हजुरहरूलाई दिएको छु। हजुरहरूले अझै पनि मेरो कुरा काट्दै बस्नुहुन्छ भने यो कुरा चाहिँ नगर्नु होला, किनभने पानीमाथिको बान्ता बन्न नखोज्नु होला। हजुरहरूको राज त एक दिन खुलासा नै हुन्छ, मान्छेको अगाडि सोझो पल्टेर केही पनि हुनेवाला छैन, हामी जस्तै हुनु होला। र त्यही हो, हामी जे हो त्यही नै देखाउँछौँ, कसैको अगाडि राम्रो बन्ने, कसैको अगाडि नराम्रो बन्ने त्यो चाहिँ छैन।
यस्तो नि त अब पहिला होइन, बाहिरी मान्छेको कुरा गर्नुभन्दा आफ्नो कुरा गरेको राम्रो हो कि हामी त्यही सोध्छौँ, हामी दुईजना त्यही हो।
होइन, यस्तो
यसले मेरो कुरा काट्यो भने पहिला सुरु तेरो सोच अनि बल्ल मेरो सोच आइज भनिदिन्छु मैले प्रीतिलाई, प्रीतिले पनि मलाई त्यही जवाब फर्काउँछ होइन।
ऊ त्यहाँ ऐनामा जाने, आफ्नो थुतुनो हेर्ने अनि बल्ल
बल्ल हामीले आफ्नो कुरा गर्छौँ होइन।
अनि तपाईँभन्दा राम्रो मलाई आयो भने चाहिँ आफ्नै कुरा काटेर बस्नु होला, हामी नराम्रो भनिन्छौँ भने सरी।
हस् त, धन्यवाद।
सो गाइज, आजको भ्लग चाहिँ के कस्तो लाग्यो? Thanks for watching my vlog. र नयाँ हुन्छ भने नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब, पुरानो हुन्छ भने अवश्य अवश्य बेल आइकनमा असट्न नबिर्सिनु होला।
सब्सक्राइब। अवश्य बेल आइकनमा